20,000 रुपियाँ कमाएर एक महिनाको ग्यासै पर्छ 5,000। यार हिसाबै गरौँ न त, नेपालमा चाहिँ 5,000को त ग्यासै लाग्छ। दुईवटा सिलिन्डर ल्यायो भने दुई बोरा चामल त खाइहाल्छ, दुई बोरा चामलको 5,000 10,000 त्यहीँ गयो। नुन तेल मसला खोइ ल, नुन तेल मसला दायाँ बायाँ यताउता अरू सबै 5,000 15,000 गयो, बाँकी रह्यो 5,000। 20,000 रुपियाँ कमाएर नुन तेल चामल र ग्यासलाई नै 20,000 रुपियाँ खर्च भइसक्यो भने अब त्यो भटभटेमा कुवाको भ्याएको त जस्तै त्यहीँ उकुस र मुकुस भएर त्यहीँ लडेर मर्ने के हामी अधिकारको लागि जहिले लड्न पर्ने हो र जहिले मर्न पर्ने? हाम्रा पुरा पुर्खा पुरै पुर्खा मरेर गए। अहिले एकछिन दारुको तालमा, एकछिन गाँजा खाएको सोचमा, गाँजा खाएको तालमा मान्छेलाई रमाइलो लाग्ला, डोपामिन रिलिज होला दिमागमा, तर सधैँको लागि आनन्दको महसुस हुँदैन क्या, एकदम आनन्दको। के हामी सधैँ लडेरै मर्नको लागि जन्मिएको हो त? मान्छे प्राकृतिक रूपमा एकचोटि मर्नुपर्छ, तर यहाँ त सधैँ नै मर्नुपर्ने अवस्था आउँछ। आफ्नो देश छोडेर, आफ्नो ठाउँ छोडेर हिँड्ने, आफ्नो गुण छोडेर हिँड्ने रहर त कुन चाहिँ चरालाई हुन्छ र? बाध्यता र व्यवस्था होइन। र जीवजन्तु पशुपन्छी त आफ्नो वातावरण अनुकूल बसाइँ सरेर एक ठाउँबाट अर्को ठाउँबाट जान्छ, एक ठाउँबाट अर्को ठाउँमा जान्छ भने हामी त मनुष्यहरू, चेतनशील मनुष्य, जहाँ सहज र सरल वातावरण हुन्छ मान्छे त्यहीँ लाग्छ। र कुरा यहाँ सिमानाको पनि होइन, कुरा हो यहाँ चेतनाको होइन। अब हामी हाम्रो भूमिलाई सरापिरहेका छैनौँ क्या। हाम्रो जमिन, हाम्रो भूमि आफैमा राम्रो छ, त्यसलाई न हामी जस्तो स्वाट मान्छेहरूको आवश्यकता छ, न अरू कोही केही चिजको आवश्यकता छ। जमिन, डाँडाकाँडा, पहाड, छहरा, खोला नाला आफैमा सुन्दर छ, हामीले सुन्दर छ भनेर भनिरहनु पर्दैन होइन। र रह्यो कुरा त्यहाँ बस्ने मानिसहरू, त्यहाँ बस्ने मानिसहरू चेतनशील नभएपछि त्यो ठाउँ ध्वस्त बनाएर छोड्छ मानिसले। जानवरहरू त आफ्नो प्राकृतिक जीवन चक्र अनुसार चल्छ, त्यही चक्र अनुसार मर्छ होइन। कोही कसैको आहारा हुन्छ, कोही कसैको के हुन्छ, प्राकृतिक जीवन चक्र हुन्छ आफ्नो, त्यो खानाको एउटा चक्र हुन्छ क्या खानाको, त्यही खानाको चक्र अनुसार उनीहरू आफ्नो जीवन भोग्छन् र जान्छन्। त्यस्तै गरी मनुष्य पनि होइन जन्मिन्छ र आफ्नो वातावरण अनुकूल जिउँछ र वातावरणलाई आफ्नो अनुकूल बनाउन खोज्छ, यदि उसको क्षमता र चेतनाको वृद्धि विकास छ भने। र हामीले पनि हाम्रो वातावरणलाई आफू अनुकूल बनाउने कोसिस गरिरहेका हुन्छौँ हाम्रो चेतना प्रयोग गरेर। यदि त्यो चेतना नै छैन भने त्यो वातावरणलाई हामी अनुकूल बनाउन सकिँदैन। जसरी अहिले हाम्रो नेपालको वातावरणलाई हामी हाम्रो अनुकूल बनाउन खोजिरहेका छौँ, हाम्रो नेताहरू पठाएर, आफ्नो नेतृत्वलाई त्यो ठाउँमा पठाएर जसले चाहिँ हाम्रो लागि काम गरिदियोस् भन्ने हामी चाहन्छौँ, त्यो कुराहरू राम्रोसँग नभइदिनाले हामी सबैले दुःख पाइरहेका छौँ। र सायद हामीमा पनि केही हिसाबले चेतनाको स्तर एकदमै कम छ। हामी भनेको मान्दैनौँ, हामी नियम कानुन तोड्छौँ होइन। हामी एक आपसमा चाहिँ रिस, राग, माया, मोह, लोभ, क्रोध राख्दछौँ होइन, र एक आपसमा तुलना गरी जीवन लडेरै मर्ने गर्दछौँ। केही व्यक्तिहरू भन्छन् विदेशमा गएर के बकबक बकबक गर्छस् होइन। अब कहाँ गएर बकबक गर्ने त? विदेशमा गएर बकबक नगरे नेपालमा बसेर काम गरेर महिनाको चाहिँ 30,000 रुपियाँ कमाएर परिवार पाल्ने कि छोराछोरीलाई पढाउने कि बाउआमालाई पाल्ने कि होइन, आफ्नो लागि खर्च जुटाउने कि के चाहिँ गर्ने त 30,000 रुपियाँले? 30,000 भनेको ल कति हुन्छ? $200, $250 महिनाको कमाइ, $250 ल भनौँ न, डलरमै हिसाब गर्दा नि $250 महिनाको 30,000 कमाएर परिवार कसरी पाल्छ एउटा नेपालीले? नभनेको कुरा खान पाउँछ, नभनेको कुरा लाउन पाउँछ, नभनेको ठाउँमा जान पाउँछ, न नै आफ्नो परिवारलाई भनेको जस्तो होइन सुख र सुविधा हुन्छ नि, अर्थ पैसाले किनेर चाहिँ दिन सक्ने खुसीहरू नदिन सक्छ। अनि मानिस के का लागि बस्छ त नेपालमा? पुरै एउटा चाहिँ नेपालीको चाहिँ भनौँ न पर क्यापिटा कति छ त? उसले एक वर्षमा कति कमाउँछ? $3,000 कनेर लगभग 50% भन्दा कम मानिसहरूको त $3,000 पनि कमाउँदैनन्।
50% जति मानिसले त त्यो $2000 जति कमाउँछ होला म्याक्सिमम्, होइन? एक महिनाको कमाइ भनौँ न, एक वर्षको, सरी, एक वर्षको $2000। म यहाँ त्यो पैसा एक महिनामा कमाइरहेको छु भने होइन, मेरो पुरै भनौँ न 2000 3000 पर क्यापिटा इन्कम हुन्छ नेपालीहरूको। र त्यो एमाउन्ट चाहिँ मलाई यहाँको वातावरणले त्यो एमाउन्ट चाहिँ एक महिना काम गरेरै दिन्छ। त्यति धेरै एफोर्ट लाउन नि पर्दैन। नेपालमा दिनको 10 घन्टा काम गरेर, महिनाको हप्ताको 6 दिन काम गरेर, दिनको 10 घन्टा हप्ताको 6 दिन काम गरेर होइन $200 पनि महिनाको कमाउन मुस्किल छ भने, अनि परिवार पाल्नको लागि मुस्किल छ होइन, आफ्नो व्यवस्था चाहिँ गर्नको निमित्त मुस्किल छ भने को बस्छ त नेपाल? कहाँ छ श्रम गरे अनुसारको चाहिँ श्रमको क्षतिपूर्ति? न वातावरण बनाइदिएको छ, न औद्योगिक कल कारखानाहरू त्यस्तो बनाइदिएको छ होइन। नेपालमा बसेर काम गर्नलाई हामी युवाहरू सबै नेपाल आउँछौँ रे। अब हामी सबै नेपालहरू युवाहरू नेपाल आएपछि हाम्रो योग्यता र क्षमता अनुसारको के काम दिलाउन सक्ने क्षमता छ त नेपालको? काम दिन सक्ने क्षमता छ। ल काम दिएन दियो भने नि परिश्रम गरे अनुसारको चाहिँ पारिश्रमिक दिने क्षमता छ त नेपालको? सबै आउँछन्। ल अहिले जति पनि 30 लाख 40 लाख नेपाल युवाहरू विदेशीका छन् ती सबै हामी नेपाल आउँछौँ एकैचोटि। ए नेपालसँग क्षमता छ त होइन? हावामा चाहिँ विदेश गए यो गए हावातालमा करायो भनेर मात्रै त हुँदैन नि त। देशमा पनि अवसर हुनु पऱ्यो नि त, अवसरको सिर्जना गर्नु पऱ्यो, अवसर अनुसारको पारिश्रमिक दिनु पऱ्यो काम गरे अनुसारको। 20,000 रुपियाँ कमाएर एक महिनाको ग्यासै पर्छ 5,000 यार, हिसाबै गरौँ न त। नेपालमा चाहिँ 5,000को त ग्यासै लाग्छ दुईवटा सिलिन्डर ल्यायो भने, दुई बोरा चामल त खाइहाल्छ, दुई बोरा चामलको 5,000 10,000 त्यहीँ गयो, नुन तेल मसला खोइ ल नुन तेल मसला दायाँ बायाँ यताउता अरू सबै 5,000 15,000 गयो, बाँकी रह्यो 5,000। 20,000 रुपियाँ कमाएर नुन तेल चामल र ग्यासलाई नै 20,000 रुपियाँ खर्च भइसक्यो भने अब त्यो भटभटेमा तेल कसरी हाल्ने? अब बिहे गरे मान्छेको लागि स्वास्नी होलान्, स्वास्नी कसरी पाल्ने, छोरछोरी होलान्, छोरछोरी कसरी पढाउने होइन, बाउआमा होलान्, बुढा भएका बाउआमा उनीहरूको हातमुख कसरी जोड्नलाई कसरी गर्ने, के गर्ने त 20वटा 30वटा हजार रुपियाँले नेपाल बसेर कसरी गर्ने? कतिको त घर हुँदैन, कतिको के हुँदैन, कसरी बनाउँछ त? काठमाडौँ भक्तपुर ललितपुर या पहाडतिर जहाँ बसेको भए पनि पहाडमा बसेको मान्छेलाई पनि त्यत्तिकै समस्या छ, सहरमा बसेको मान्छेलाई पनि त्यत्तिकै समस्या छ। कतिपय व्यक्तिहरूको घर हुँदैन, घर कसरी बनाउँछ त? 20वटा हजार रुपियाँले चाहिँ स्वास्नीको कट्टु पल परे कट्टु चेन्ज गर्न सक्दैन वर्षौँसम्म। एउटा पोइले भनौँ न, एउटा पोइले आफ्नो स्वास्नीको पल परेको कट्टु चाहिँ होइन नयाँ ल्याएर किनेर चेन्ज गराइदिन सक्दैन वर्षौँसँग भने उसले घर कसरी बनाउँछ त? कतिको त घरै हुँदैन, भाडामा बसिरहेको हुन्छन्, सबैको सपना हुन्छ एउटा 4 आनाको घडेरी जोडेर 3 आनाको घडेरी जोडेर एउटा घर बनाउने। 20वटा हजार रुपियाँ कमाएर हात र मुख जोड्नै मुस्किल हुन्छ भने उसले चाहिँ घर कसरी बनाउँछ? अब रह्यो आफ्नो छोरछोरी होला अरे शिक्षा दिनलाई, शिक्षा कति महँगो नेपालमा होइन। एउटा बच्चा पढाउनलाई अहिले चाहिँ 4 वर्षको 5 वर्षको बच्चालाई स्कुलमा हाल्यो भने 5-6 हजार रुपियाँ फी लिन्छन्। शिक्षाको हालत चाहिँ त्यही हो। फेरि 10,000 रुपियाँ पर्छ एउटा भनौँ न हुर्केको बच्चालाई चाहिँ अहिले कलेज हाल्न पऱ्यो भने महिनाको चाहिँ 8-10 हजार रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। कहाँबाट ल्याउँछन् गरिबले? कसरी पढाउँछ गरिबले? अनि विदेश जाँदैन, विदेश नगए कहाँ जान्छ होइन? आफ्नो वातावरण अघि नै भनिहालेँ, चराले त आफ्नो गुण छोडेर हिँड्छ, वातावरण अनुकूल कति चराहरूले बसाइ सराइ सर्छन् त्यो त हामीलाई थाहा नै होला नि। आकाशमा उडेका लामा लामो दूरी प्रयोग गरेर 6 महिना गर्मी छल्नलाई 6 महिना चाहिँ चिसो ठाउँमा जान्छ, कता चिसो ठाउँ छल्नको चिसो छल्नको लागि गर्मी ठाउँमा जान्छ। वातावरण अनुकूल आफ्नो आहारा अनुकूल होइन, जहाँ आहारा पाउँछ त्यहीँ जान्छ भने हामी त मानिस हौँ। कुवाको भ्यागुतो त जस्तै त्यहीँ उकुस र मुकुस भएर त्यहीँ लडेर मर्ने के हामी अधिकारको लागि जहिले लड्न पर्ने हो र जहिले मर्न पर्ने? हाम्रा पुरै पुर्खा मरेर गए। अहिले 3 करोड जनसङ्ख्या छन्। अहिलेसम्म हाम्रो भनौँ न विगतदेखि जति पनि जन्मेका मान्छेहरूकोदेखि अहिले 3 करोड जनसङ्ख्या हुनेजेलसम्मको मानिसहरूको हिसाब गर्ने हो भने अरबौँ मान्छे त नेपालमै जन्मेर मरिसक्यो होला क्या। खोइ त के परिवर्तन भयो त? सबैजनाले त आफ्नो राम्रो भविष्यको लागि नै काम गरे होलान्, हाम्रा पुर्खाहरूले पनि नराम्रोको लागि त कसैले काम गरेनन्। आफू जीवन जिउ, आफ्नो समाजलाई बनाऊ, देशलाई बनाऊ भनेर लागि पऱ्यो होलान्। कमसेकम पनि 1 अर्बभन्दा बढी मान्छे त जन्मेर नेपालकै भूमिमा मरिसक्यो होला त। खोइ त परिवर्तन भयो त? कमसेकम करोडभन्दा बढी मान्छे त होइन स्वतन्त्रताको लागि लडेरै मरिसक्यो होला नि त नेपालमै। हिसाब गर्ने हो भने आजभन्दा 40-50 हजार वर्ष अगाडिदेखि अहिलेसम्म हिसाब गर्ने हो भने त त्यत्रा मानिसहरू त जन्मेर मरिसक्यो होला त। खोइ त विकास, के विकास भयो त? कहाँ छ त विकास? होइन, छोराको नाम छोरा जन्माएर विकास राखेर मात्रै भएन, अनि छोरी जन्माएर छोरीको नाम शान्ति राखेर मात्रै त भएन।
विकास र शान्ति त हुनु पर्यो। अनि जहिले लडिरहने हो, जहिले चाहिँ 2007 सालको आन्दोलन, जहिले 2017 सालको आन्दोलन, जहिले 2036, जहिले 2046 47, जहिले 2000 चाहिँ 63 62 63 भनेर अब चाहिँ अब 71 72 74, फेरि चाहिँ 90 आउँछ, फेरि हरेक वर्ष हामी 5-5 वर्षमा के आन्दोलन गर्ने, लडिरहने, व्यवस्था परिवर्तन गरिरहने हो त होइन? रगत बगाइरहनु पर्ने हो हामी रगत बगाइरहनको लागि जन्मेको हो त नेपालीहरू? होइन नि त। हाम्रो जन्म भएको छ जीवन जिउन, शान्तिपूर्वक तरिकाले जीवन जिउनुको निमित्त। जिउने वातावरण नै यिनीहरूले बनाउँदैनन् भने त्यहाँ बसेर के काम? म त मङ्गल ग्रहमा जान्छु, मलाई सबैले सुख शान्ति हुन्छ, एकदम मानिसहरू राम्रोसँग बाँच्न पाइन्छ होइन, आनन्दले पुरा आफूले भने हिसाबले मजाको सास फेर्न पाइन्छ स्वतन्त्रतापूर्वक। ल मङ्गल ग्रहमा गएर सबै चेतनशील मान्छेहरूले बसेछ र भन्यो भने म त भोलि मङ्गल ग्रह साइड लाग्दिन्छु, भोलि नै। यहाँ सास फेर्नै नसक्ने अवस्था भयो भने हामी कहाँ जाने त? जान पऱ्यो नि त। हावातालमा सोचेर त, त्यो सर्फेसमा सतहमा सोचेर त हुँदैन नि त होइन? अलिकति बृहतै रूपमा सोच्नुपर्ने हुन्छ है। जीवन यसो हेर्ने हो भने धेरै छोटो छ, एकदमै छोटो, धेरै कुराहरू गर्न भ्याइँदैन जीवनमा होइन। यो छोटो जीवनमा चाहिँ लडेर मात्रै मरेर मात्रै बसेर त भएन, केही कुरा देख्नु छ, हेर्नु छ। जब आफ्नो आर्थिक स्थिति, आर्थिक चाहिँ सन्तुलनबाट माथि मान्छे उठ्नै सक्दैन भने उसले अरू कुरा सोच्नै सक्दैन। हाम्रो नेपालको विकास नहुनुको कारण पनि मानिस घाँस बाँस कपासमै लडेर बसिरहेको छ, उसले त्योभन्दा बाहिर निक्लेर हेर्नै सक्दैन। जबसम्म घाँस बाँस कपासको सुनिश्चितता हुँदैन तबसम्म त्यो मानिसले चाहिँ आफू त्यहाँबाट बाहिर निक्लिएर चाहिँ अरू कुराहरू गर्न सोच्न सक्दैन क्या। नेपालीहरूको पुराका पुरा जीवन नै घाँस बाँस कपासलाई चाहिँ पुरा गर्नको निमित्त नै सकिरहेको हुन्छ क्या। त्यही 20,000 रुपियाँ महिनाको कसरी जोड्ने, आफ्नो आवश्यकता कसरी पुरा गर्ने, दसैँ आउँछ, तिहार आउँछ, चाडपर्वहरू आउँछन्, त्यो कसरी मनाउने होइन, आफ्नो छोराछोरी होला नि तिनीहरूलाई कसरी शिक्षा दिने होइन, कसरी दुई जोर लुगा चाहिँ किनेर ल्याएर दिने भन्ने कुराहरू सोच्दा सोच्दै जीवन व्यतीत हुन्छ। जबसम्म आर्थिक स्थितिमा सबल हुँदैन नि मानिसहरू, तबसम्म अरू बाहिरी कुराहरू, अरू भनौँ न, अरू चाहिँ एकदमै क्रिएटिभ कुराहरू गर्न सक्दैन क्या, सोच्न पनि सक्दैन। एकछिन दारुको तालमा, एकछिन गाँजा खाएको सोचमा, गाँजा खाएको तालमा मान्छेलाई रमाइलो लाग्ला, डोपामिन रिलिज होला दिमागमा, तर सधैँको लागि आनन्दको महसुस हुँदैन क्या, एकदम आनन्दको निन्द्रा लाग्दैन क्या। जबसम्म आफ्नो भविष्य सुनिश्चित हुँदैन र आफूसँग सम्बन्धित गाँसिएका अरू जीवनहरूको जब भविष्य सुनिश्चित हुँदैन नि, तबसम्म मानिसलाई चाहिँ एकदम आनन्दको निन्द्रा लाग्दैन, गाह्रो हुन्छ होइन। सो हामी विदेशिनु रहर होइन, कतिको त रहर पनि होला होइन, कतिको रहर होइन, बाध्यता हो। नेपालमा बसेर चाहिँ अब परिवार पाल्नै नसक्ने, हातमुख जोड्नै नसक्ने, आफूले भनेको कुराहरू गर्नै नसक्ने भएपछि बसेर त काम छैन, बस्ने वातावरण नि बनाउँदैनन्। अब यी भ्रष्टाचारी भ्रष्टाचारी मिलेर जहिले सत्ताको खेल गरिरहने, जहिले मन्त्री भइरहनु पर्ने, जहिले खाइरहनु पर्ने, बजेट पनि उनीहरूकै गुटलाई पार्न पर्ने, उनीहरूकै चेलाहरूलाई बजेट दिन पर्ने, उनीहरूकै ठेकेदारलाई बजेट दिन पर्ने। अब यी चाहिँ व्यापारीहरू, अलिअलि व्यापार गर्ने चाहिँ कालाबजारी व्यापारीहरू होइन, यी देशका नेताहरूलाई चाहिँ चन्दा दिने, यो दिने गरेर उनीहरूलाई आफ्नै अनुरूपको सरकार बनाइरहन पर्ने। जनताहरू चेतनशील छैनन् त्यति अझै पनि होइन। जनताको चेतना स्तर त्यही हो। चेतना स्तर बढ्नको निमित्त त घाँस बाँस कपासको सुनिश्चितता हुनु पर्यो पहिला, अनि सोच्न सक्छ मान्छेले बाहिर। घाँस बाँस कपासकै लागि लडाएर राखिरहने होइन, लडाइँ गराएर राखिरहने, अनि त्यस पछाडि कहाँबाट आउँछ चेतना? अनि यस्तो तालले त जिन्दगी चल्दैन। एक बारको जीवन हो, कति रगत बगाउँछन्, कति लड्छन् मान्छे, एकचोटि मरेपछि त सक्यो त दुनियाँ। म मरेर संसार बाँच्लाई राम्रो हुन्छ होइन, संसार राम्रो हुन्छ, त म मरेँ भने भनेर मर्ने जमाना गयो। अब त्यसरी मर्नेहरू मान्छे धेरै मरे, म मरेपछि त मेरो लागि त संसार सक्यो त। म पनि यहाँ बाँच्न जन्मेको हो, मलाई पनि बाँच्ने इच्छा हुन्छ, सबैलाई बाँच्ने अधिकार छ, सबैले बाँच्न पाउनुपर्छ, एकदम शान्ति र चाहिँ हाँसी खुसीको हिसाबले सबैले बाँच्ने मौका पाउनुपर्छ। एकचोटि मरेर त सकिगयो नि। हाम्रा कति चाहिँ शहीदहरू भन्छन्, के के भन्छन् होइन, ती सब मरेर गए त खोइ के भयो त परिवर्तन? कसले बुझ्यो त उनीहरूको मर्म? कसले चाहिँ परिवर्तन गर्यो त जीवन होइन? कसले चाहिँ देश परिवर्तन गर्यो त? के अझै पनि मरिरहने हो र? अब बाँच्ने हो, मर्ने होइन, बाँच्ने हो, अरूलाई पनि बाँच्न दिने हो क्या। आफू मरेर चाहिँ पुरै सबै राम्रो हुन्छ भन्ने छैन। मानिसको दिमाग त्यही हो, मानिसको पारा त्यही हो, स्वार्थी मानिस है, जहाँ गए पनि स्वार्थ चाहिँ मानिसको कहिले पनि सकिँदैन। सो त्यो भएको भएर मर्ने होइन, बाँच्ने हो। र जहाँ गएर चाहिँ आनन्दले बाँच्न सकिन्छ त्यहीँ गएर बाँच्ने हो। यो त्यो भन्ने छैन, यो पुरा ब्रह्माण्ड हाम्रो, चाहे अरू ग्रहमा गएर पनि त्यहाँ राम्रो जीवन हुन्छ भने जाँदा हुन्छ, केही फरक पर्दैन होइन।
सो जहाँ गए पनि आफू बाँच्न पऱ्यो, अरूलाई पनि बाँच्न दिनु पऱ्यो होइन। सबै चाहिँ अब समाजमा बसेपछि सामाजिक मानिस भएपछि सामाजिक नियम जे छ त्यो पालना गर्नु पऱ्यो सबै होइन। छाडा जे मन लाग्यो त्यही गर्न भएन। सामाजिक नियम कानुन हुन्छ, सबैलाई एक ठाउँमा राख्नुको निमित्त त्यो सबैले पालना गर्नु पऱ्यो, बाँच्नु पऱ्यो। अरू भनेको त्यस्तै हो, हामी भनेको बाँच्नु पऱ्यो र अरूलाई पनि बाँच्न दिनु पऱ्यो होइन। हावातालमा बोलेर हावातालमा हिँडेर हुँदैन। अब सबै चाहिँ मानिस चाहिँ जति पनि विदेशीका छन् आफ्नो देशमै फर्क भन्नको निमित्त त त्यही अनुसारको अवसरको सिर्जना गर, त्यही अनुसारको चाहिँ जीवनशैलीको विकास गर होइन। अनि आउँछन् सबैजना आफै खोज्दै खोज्दै। जसरी अहिले चाहिँ विदेश आफ्नो ठाउँ खोज्दै खोज्दै मान्छे ठाउँ बनाउँदै हिँडिरहेछन् नि, त्यसै गरी आफ्नै देशमा आफ्नो ठाउँ खोज्दै आउँछ, तिमीहरूले भनिरहनै पर्दैन है त। सो त्यही हिसाबले आफू पनि बाँचौँ, अरूलाई पनि बाँच्न दिउँ। हामी यहाँ बाँच्न जन्मेको हो होइन, लडेर मर्न जन्मे होइन। त्यो भएको भएर लड्ने भन्दा पनि लडाउने भन्दा पनि आफू बाँच्ने र अरूलाई बचाउनेतिर लागौँ है। अरू भनेको त्यस्तै हो, चल्दै गर्छ। म चाहिँ कामतिर लागेँ, 2-4 घन्टा काम गर्नु छ अनि घरतिर लागिन्छ है। फेरि भेटौँला अर्को भिडियोमा। अरू भनेको त्यस्तै छ, जय होस्।